नेपाली राजनीतिमा गठबन्धन बनाउने र भत्काउने खेल नौलो होइन। 2079 को संसदीय निर्वाचन यता नै तीन पटक गठबन्धन हेरफेर भइसकेका छन्। नेपाली कंग्रेससँग गठबन्धन गरेर निर्वाचन लडेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेकपा एमालेसँग गठबन्धन गरेर प्रधानमन्त्री बनेका थिए। त्यसपछि पनि प्रधानमन्त्री प्रचण्डले दुई पटक गठबन्धन फेरिसकेका छन्। राष्ट्रपतिको निर्वाचनमा कंग्रेससँग गठबन्धन गर्न पुगेका प्रचण्ड राष्ट्रिय सभा अध्यक्षको निर्वाचनसम्ममा आइपुग्दा उनी फेरि एमालेसँगै गठबन्धनमा पुगे। गत फागुन 21 गते कंग्रेससँगको गठबन्धन तोडेर एमालेसँग गठबन्धन गरेपछि उनले आफू बाचिन्जेली नेपाली राजनीतिमा उथलपुथल हुने बताएका थिए।
म त म भइ नै हालेँ, म नमर्दासम्म देशमा उथलपुथल भइ नै राख्छ। मलाई घेरा हालेर सिद्ध्याउन धेरैचोटि कोसिसहरू भए प्रतिक्रियावादीबाट। घेरा तोड्दै आएका छौँ, तोड्दै जान्छौँ।
प्रधानमन्त्री प्रचण्डले भने झैं नेपाली राजनीतिमा फेरि उथलपुथल हुने संकेत देखा पर्न थालेको छ। पछिल्लो एक साता यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले जुनसुकै बेला सत्ता गठबन्धन ढल्न सक्ने संकेत गरिरहेका छन्। पछिल्लो समय अध्यक्ष नेपाल र कंग्रेस सभापति शेरबहादुर देउवाबीच पटक पटक भेटवार्ता समेत भएको छ। यही वैशाख 10 गते नरबहादुर कर्मचारीको तेस्रो स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा त नेपालले प्रचण्डकै अघि आफूहरूलाई धेरै पेल्न खोजे उथलपुथल ल्याउने बताएका थिए।
हामी सहज ठानिरहेका छैनौँ, सहज अवस्थामा आफूलाई अनुभव गरिरहेका छैनौँ। त्यस हुनाले समय सधैँ चेत्यो भने ठिकै हुन्छ, होइन भने कसैका धाक, कसैका धम्की, कसैका गाली, कसैका गलौज सुन्नका लागि हामी राजनीतिमा आएका होइन।
एमाले अध्यक्ष केपी शर्मा ओलीले नेपालसँगको तुसका कारण सुदूरपश्चिम प्रदेशको नेतृत्व दिन आनाकानी गरेका थिए। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री नपाउने देखेपछि एकीकृत समाजवादी एमाले र माओवादी केन्द्रसँग बिच्किएको थियो। गठबन्धन छाड्ने धम्की दिएपछि मात्रै एमाले र माओवादी सुदूरपश्चिमको मुख्यमन्त्री एकीकृत समाजवादीलाई दिन तयार भए। एकीकृत समाजवादीले दीर्घ सोडारीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेपछि एमाले अध्यक्ष ओलीले फेरि अर्को थापे। एमाले विभाजन हुँदा सोडारीले सुदूरपश्चिममा बहुमत सांसद एकीकृत समाजवादीमा लागेका कारण ओलीले अवरोध गरेका थिए, तर ओलीको उक्त प्रयास भने सफल भएन। करिब 40 वर्ष सहकार्यपछि एमालेका अध्यक्ष केपी शर्मा ओली र माधव नेपाल 1.5 महिनादेखि एउटै सत्ताका साझेदार छन्। तर सत्ता समीकरणको एउटै डुङ्गामा यात्रा गरे पनि ओली नेपाल बीचको तिक्तता भने कायम छ, जसका कारण सत्ता गठबन्धनमा खटपट सुरु भइसकेको छ। नेपालमा कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसरमा सोमबार एमाले गरेको हिरक महोत्सवमा एकीकृत समाजवादीका अध्यक्ष नेपाल सहभागी नै भएनन्। एमाले महोत्सवमा नेपाललाई निम्तो दिएको भए पनि ओलीसँगको तिक्तताका कारण उनले एमालेको निम्तो बहिष्कार गरेका हुन्। त्यसो त माधव नेपाल प्रधानमन्त्री प्रचण्डसँग पनि रुष्ट छन्। एमाले माओवादीबीच गठबन्धन बनाउने सहमति गर्दा ओली र प्रचण्डले एकीकृत समाजवादीलाई थाहै दिएका थिएनन्। नयाँ समीकरण बनाइसकेपछि फागुन तेस्रो साता प्रचण्ड र ओली नेपाललाई फकाउन उनकै निवास कोटेश्वर पुगेका थिए। नयाँ गठबन्धन वामपन्थीहरूको भएकोले पछि पार्टी एकता गर्ने सम्मको कुरा गरेर उनलाई गठबन्धनमा सामेल गराएका थिए। ओली र नेपाल बीच पार्टी एकतासम्म गर्ने गरी छलफल समेत भएको थियो। तर एमाले अध्यक्ष ओलीले अहिले कम्युनिस्ट पार्टीहरूबीच तत्काल एकता गर्न नहुने कुरा बताउन थालेका छन्, जसका कारण माधव नेपाल रुष्ट बन्दै गएका छन्।
कुनै समस्या छन् भने शान्तिपूर्ण बाटोबाट जाने कुरामा सहमत हुने। यसो भएपछि आधारभूत रूपमा लोकतन्त्रको रक्षा, देशको हितको रक्षा, देशको सार्वभौम सत्ताको रक्षा, विकासको प्रश्न, सुशासनको प्रश्न, यी प्रश्नहरूमा एकजुट भएर जान सकिन्छ र लोकतान्त्रिक प्रणालीको यथार्थमा लोकतान्त्रिक अभ्यासद्वारा त्यस प्रक्रियाको माध्यमबाट देशलाई सबल बनाउन सकिन्छ। यसमा अगाडि जाउँ। यो सबैका निम्ति एउटा आधारभूत एकताको, कसरी केमा एकता हुन सक्छौँ हामी भन्दा यी कुराहरूमा एकता हुन सक्छौँ।
कंग्रेस सभापति देउवा पनि प्रचण्डसँग रुष्ट छन्। उनले गठबन्धन भत्काउने पहिलो उपाय एकीकृत समाजवादी देखेका छन्। समाजवादी बाहिरिएपछि जनता समाजवादी पार्टी जसपा समेत बाहिरिने देउवाको बुझाइ छ। त्यस्तै सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई दोष देखाएर कंग्रेस सत्ता गठबन्धन भत्काउने दाउमा छ। माधवलाई साथमा लिएर देउवा गठबन्धन भत्काउन सफल होलान्, यो भने प्रतीक्षाको विषय बनेको छ।